लखट्ने भन्ने हिसाब भइसकेपछि तिनवटा कुरा सहनुहुन्न। एउटा धर्म निन्दा, पापी हुन्छन् धर्म निन्दक, अर्को माता पिताको निन्दा र गुरु निन्दा, यी तिनवटा निन्दा गरेको कसैले सहनुहुन्न। वेद निन्दा, वेद निन्दा गर्ने व्यक्ति पापी हुन्छ, सहनै हुँदैन, क्षेत्रीयहरूले सहँदैनन्। वेद निन्दा गरेका कुराहरू, वेद निन्दा, गुरु निन्दा, माता पिताको निन्दा कसैले गर्छ भने त्यस्ता सक्कली छोरा छन् भने सुन्न सक्दैनन्। गुरु निन्दा गरेको देखेर क्षेत्रीमा अवतरित भएका निष्कलङ्क अवतार हुँदा क्षेत्रीहरू धर्म निन्दा कसैले गर्छ, गुरु निन्दा कसैले गर्छ भने यसरी खड्ग उठाउन पर्छ यी भनेर स्वाट्टै म्यानाबाट खड्ग झिके गुरुको निन्दा गरेको सुनेर सिद्ध्याइदिने आफ्नै भाइलाई भनेर फ्याट्ट आमाले हात समाउनु बाउ पख बाहिरबाट बाउ पनि आइपुगे, के गरे यो भाइ हो तिमीहरूले भन्दा यो गुरु निन्दक राख्नु हुँदैन पृथ्वीमा। त्यस्तो गुरुलाई थाहै छैन, गहिरो छ नि गुरु निन्दा। मैले सर्टकटमा ल्याउँदैछु, गुरु निन्दा गर्नु हुन्न। गुरु भनेको त्यस्तो हुनुपर्छ, कसैको अधीनमा नबस्ने, सारा विश्वलाई जागृत गर्ने गुरु भनेको एउटा सृष्टि बोक्ने तत्त्व हो। हजुरहरू भनेका देवी हुनुहुन्छ त्यहाँ, त्यो देवीलाई देवलोकबाट पुष्प वर्षा होस् भन्ने भावबाट यहाँबाट सुमधुर शैलीमा यसलाई यो ओठ भनेको यसलाई मधुरस भन्छ, यसबाट बोल्ने बाणीलाई बडा सुन्दर अमृत बाणी गर्नुपर्छ। सबैसँग बहुमुखी भइरहेछ। हजुरहरूले हेर्नुहोस् त, यहाँ कुनै नजरबाट थाहा हुन्छ को कुन हो हेराइ, त्यहाँ अलिकति पनि एक रौँ परमाण पनि प्रतिकूल दृष्टि भयो भनेदेखि त्यसको छाया पर्छ समाजमा र समाजलाई प्रतिकूलतिर जान्छन्। त्यस्ता गुरु हुँदैनन्, ती ब्यासमा बस्ने अधिकार पनि हुँदैन। पहिला थिएन सत्ययुग त्रेतायुगमा। त्यसले गुरु भनेको एउटा सृष्टि बोक्ने तत्त्व हो, जसले सृष्टि बोकिरहेछ, गल्ती गर्यो भने सृष्टि डुब्छ। त्यसले त्यस्तो गुरु तत्त्व। त्यसो भएर गुरु स्वाधीनमा रहेर विश्वलाई जागृत गर्ने देवचन्द्र महाराजी निन्दा भयो। निन्दा भइसकेपछि अब गुरु निन्दालाई राख्नु छैन भनेर क्षेत्रीको कुलमा आएको हुनाले क्षेत्रीले तरबार लिएर काट्न अधिकार छ धर्मयुद्धमा गएर पापीहरूलाई। तर ब्राह्मणले त अधिकार लिनु हुँदैन। ब्राह्मणले हतियार लिएर कुनै पशु वध गरेको ब्राह्मण देख्यो भने एक वर्ष चान्द्रायण व्रत बस्नुपर्छ नुहाएर। ब्राह्मणले हतियार लिनु हुँदैन, पुज्न पनि हुँदैन। हतियार लिएर पशुवध गर्ने ब्राह्मणले कुनै पनि शास्त्र पुराण पढ्ने अधिकार छैन। मसँग त्यो वेद छ, म देखाइदिन्छु हजुरहरूलाई। अहिले त छैन, कलीमा त्यो पाइँदैन। यस्तो प्रकारको विघ्न बाधा आइसकेपछि बाबुले सम्झाउन थाले, ए बाबु हो, तिम्रा गुरुले पनि 14 वर्ष सुनेको भागवत सुनेर बसेका ती गुरु हुन्, एउटै गुरुबाठा जानुपर्छ भन्ने के छ, अर्को गुरुबाठा गयो भने त हुन्छ नि। प्रश्न आयो, तिम्रा गुरुले पनि 14 वर्ष भागवत सुनेर बसेको गुरु छन्, एउटै गुरुबाठामा जानुपर्छ भन्ने के छ, गुरु धेरै छन्, यता गए हुँदैन भन्न हुन्छ। पिताजी, हामीले सोधेको प्रश्नको जवाबको उत्तर दिन्छन् भनेदेखि हामी तिनलाई गुरु मान्छौँ, उत्तर त दिन सक्नु पर्यो नि पिताजी। ल आज जानी कान्जी भट्ट गुरु कहाँ जानी भनेर दुई भाइलाई नुहाई धुवाई पवित्र गरेर जसरी व्रतबन्धादि कर्म गर्दाखेरिमा बटु बन्छन् नयाँ 8 वर्षको त्रिपुण्ड ऊर्ध्वपुण्ड टिको लाएका धोतीहरू फेराएर चटक्क पहेँला कुर्ता धोती लगाएर सट्ट कान्जी भट्ट कहाँ लिएर गएपछि देखे, गुरुले देखे गुरु चेलाको वियोग भएको छ। पहिला देवचन्द्रलाई त्यत्रो 14 वर्ष पढाएको त्यस्ता प्रतिभाशाली गुरु, अब अर्का उस्तै खालका चेला आए भनी थाले गुरु केशव रायलाई भने, ए रायजी तपाईँका पनि आज छोरा लिएर आउने सम्भव मिलेछ, छोरा त खुब राम्रा राम्रा रहेछन्। उहाँले भन्नुभयो, गुरुदेव यी मेरा छोराहरूले हजुरसँग केही प्रश्न गर्न खोजिरहेछन्, त्यसको उत्तर दिने हो भनेदेखि हजुरलाई मेरा छोराले गुरु मान्ने, उनीहरूले बाचाबद्ध गरेर आएको हुनाले प्रश्नको उत्तर दिनुहोस् भनेपछि आसनमा राखेर बाबु हो के छ प्रश्न भन भनेपछि निष्कलङ्क बुद्ध अवतार उनको घोषणा थियो। 14 वर्ष भागवत सुनेर चेलो चाहिँ नि ब्रह्म तत्त्व पाएर गइसक्यो, गुरुलाई थाहै छैन, त्यही ठ्वाक एउटै कुरो, सबै यही ठुलो दुनियाँलाई यही दुनियाँको संसारको ज्ञान के एउटा हुन्छ।
प्रवृत्ति र निवृत्ति मार्ग भन्छ, अपरा विद्या र पराविद्या भन्छ। यही अपरा विद्यालाई छोडेर पराविद्याको मात्रै व्याख्या गरे। गुरुले ब्रह्मतत्व भगवान श्रीकृष्णको दर्शन पाइकन गएर आश्रम खोलिसक्नुभयो। उहाँ सद्गुरु जगतगुरु बनिसक्नुभयो, चेलो भगवान थियो उनी। अब पढाउने गुरुलाई केही पनि थाहा छैन, अझ रौँटो बाँकी रहेछ भन्ने सम्भव मिलेर अब प्रश्न गरे, लोक कतिवटा छ भनेर सोधे पहिला। अब मैले गरेको प्रश्नको उत्तर दिन सक्नेको म त्यसको चेलो दिन भन्ने थियो, चेलो हुन्छु भनेको थियो। लोक कतिवटा छ भनेर सोधे, सजिलो प्रश्न, ए अब चेलो बनाउन पाएँ मैले। बाबु हो 14 लोक त हो नि भनिदिनु भयो। अनि 14 लोक भए गुण कतिवटा छ भन्दा 3 गुण। त्यो पनि प्रश्नको उत्तर दिन सके, भागवतमा त्यही लेखेको छ। 14 लोक 3 गुण। तत्त्व कतिवटा हुन्छ त भन्दा 5वटा बाबु दिन सके। के के त 5वटा तत्त्व? पृथ्वी, जल, तेज, वायु, आकाश, 5 तत्त्व। भूमि, रापो, नलो, वायु, खम, मनो, बुद्धिरेव च, 5 तत्त्व। त्यो पनि प्रश्नको उत्तर दिन सके। अब यो प्रलय कतिवटा छन् भनेर सोध्नुभयो, अलिक पेचिलो भयो। अब अर्थ प्रलय कतिवटा छन् भन्ने भागवतमा लेखेको छ, नित्य प्रलय, नैमित्य प्रलय, प्राकृतिक प्रलय र आत्यन्तिक प्रलय, 4 प्रलय छन् भनिदिनु भयो। हो, अब नित्य प्रलयमा कति लोक नासिन्छ, नैमित्य प्रलयमा कति लोक नासिन्छ, प्राकृतिक प्रलयमा कति लोक नासिन्छ, आत्यन्तिक प्रलय भनेको के हो भनेर सोधे प्रश्न। नित्य प्रलय भनेको अहिले भइरहेको बाबु, राति मर्छौँ, सुत्छौँ, निन्द्रामा राति मर्छौँ, बेलुका बिहान उठ्छौँ, यो नित्य प्रलय। मर्नु जन्मनु अहिले चलिरहेछ नि। बाउ मर्यो, छोराले बाउको रूप लियो, उसको नि छोरो भएपछि पक्काको बाउ भयो, फेरि त्यो मर्यो, अब छोरो बाउ हुनु पुग्यो, नाति बाउ हुनु पुग्यो, यो नित्य प्रलय हो, मर्नु जन्मनु भनिदिनु भयो। हो, नित्य नैमित्य प्रलय नि गुरुले। नैमित्य प्रलय भनेको बाबु भागवतले भनेको छ स्वर्गसम्म खत्तम हुन्छ। नैमित्य प्रलयमा ब्रह्माजीको एक दिनमा हुने प्रलय प्राकृतिक प्रलय, 14 लोक खत्तम हुन्छ प्राकृतिक प्रलयमा। पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि सबै वायु पञ्चतत्व खत्तम हुन्छ। प्राकृतिक प्रलयमा कति लोक खत्तम हुन्छ भन्दा ब्रह्माण्ड सिद्धिन्छ, प्रकृतिले बनेको जो ब्रह्माण्ड हो त्यो सिद्धिन्छ। भनेपछि अब 14 लोक भन्दा 15 लोक छैन, 5 तत्त्व भन्दा 6 तत्त्व छैन, 3 गुण भन्दा 4 गुण छैन भन्नुभएको छ। अब प्राकृतिक ब्रह्माण्डमा यो ब्रह्माण्डै खत्तम भइसकेपछि त्यो यो ब्रह्माण्डलाई रक्षा गर्ने कोही ब्रह्म मर्छ कि मर्दैन त भनेर सोधे। त्यो त मर्दैन बाबु, ब्रह्म त नित्य हो नि त, कहिल्यै पनि मर्दैन भनेपछि अब कहाँ बस्छ त त्यो? 14 लोक पनि प्रलयमा पर्यो, भागवतको वास्तविक हो, 14 लोकमा पनि प्रलयमा पर्यो, पञ्चतत्व प्रलयमा पर्यो, सारा प्रकृतिहरू प्रलयमा परे, संसार छैन भने अब त्यो ब्रह्म चाहिँ मर्दैन भन्नुभयो, त्यो कहाँ बस्छ भनेर सोधे। सोधेपछि बाबु एउटा ठुलो क्षीरसागर छ, क्षीरसागरमा वटवृक्ष छ, त्यो वटवृक्षको 3टा पात छ, तलमाथिको पात छोडेर बिचको पातमा गएर अङ्गुष्ठ प्रमाण भएर आफ्नो बुढी औँलो चुसेर बस्छ त्यो ब्रह्म। ए अब त्यो क्षीरसागर चाहिँ कुन तत्त्वले बनेको? अब पञ्चतत्व त नाश हुन्छ भन्नुभएको छ, कुन गुणले बनेको? अनि त्यसको 14 लोक भित्र त्यो देखिएन, 14 लोक त नाश बताइसक्नुभयो, कुन लोकमा पर्छ भनेपछि अनि गुरुले कान समाते, ब्रह्माण्डै प्रलयमा पार्दै गुरुहरू अनि आयो गुरुलाई चाहिँ। हामीले त्यही त ब्रह्माण्ड प्रलय हुने वस्तुलाई नै सत्य हो भन्नेका छौँ। त्यसरी गएर उहाँले त्यो भनेपछि केशव राईलाई, रायजी तपाईँका छोरालाई मैले ज्ञान दिन सकिनँ, यी परब्रह्मको स्वरूप रहेछन्, यिनलाई खुला छोडिदिनु भनेपछि जस प्रकारले गरेर अब पुष्पवृष्टि भयो, स्वर्गलोकबाट पुष्पवृष्टि भयो, जिते, गुरुलाई जितिसकेपछि स्वर्गलोकबाट पुष्प वर्षाहरू भइरहेका छन्, बाजा गाजाहरू बजिरहेका छन्, र वैकुण्ठबाट भगवान विष्णु आए नाच्न, कैलाशबाट शिवजी आएर नाच्न थाले, ब्रह्मलोकबाट ब्रह्माजी आउन थाले, विशालको धुमधामको विजय प्राप्त भयो। यसै प्रसङ्गमा अब माताजीले एउटा नृत्य गाइदिने, ताण्डव नृत्य।
बम बम भोले बम बम भोले बम
बम बम बम बम।
बम बम भोले बम बम भोले बम बम भोले बम। हे जय जय ओ भोले बाबा हर बम बम, जय जय ओ भोले बाबा हर बम बम। कैलाशवासी हृदय निवासी, कैलाशवासी हृदय निवासी।
धर्म गर्ने साटो पापै पापले बन्द होला है, धाम जाने बाटो पापै पापले बन्द होला, धाम जाने बाटो, धाम जाने हो भने बाटो राम्रो खाने, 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 धाम जाने हो भने, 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 बाटो राम्रो खाने, धाम जाने हो भने। जय हो। बोलिए कृष्ण कन्हैया